जसले हरि भगवानलाई सयन गराउन चाहनुहुन्छ उहाँहरूले एउटा सुन्दर खाट तयार गरेर सेतो बिछौनाहरू त्यहाँ बिछ्याएर, तन्नाहरू बिछ्याएर, तकियाहरू राखेर अनि भगवान नारायणको प्रतिमा बनाएर सुन्दर ढङ्गबाट हरिहरात्मक रूपबाट, कतिले शिवलाई नै विष्णुको रूपबाट पनि राख्नुहुन्छ, त्यो पनि छँदैछ। त भगवानका सुन्दर प्रतिमाहरू बनाएर अनि उहाँलाई सयन गराउनु पर्दछ, ओढ्ने ओढाउनु पर्दछ, सेतै ओढ्ने, विभिन्न सुगन्धित वस्तुहरूले भगवानको पूजन आदि गर्नुपर्दछ। र त्यहीँनेरि भगवानलाई पूजन गर्नुभन्दा अगाडि सुन्दर ढङ्गबाट सुन्दर जलले स्नान गराउनु पर्दछ, पीताम्बर वस्त्र पहिराइदिनुपर्छ, त्यस्तै सेतै वस्त्रले ढाकिदिनुपर्छ, सेतै तकिया भएको सफा सेतो पलङमा सयन गराउनु पर्दछ। दही, दुध, घिउ, मह, मिश्री आदि मिसाएर बनाएको पञ्चामृत भगवानलाई अर्पण गर्नुपर्दछ। धूप, दीप, नैवेद्य एवं राम्रा बास्ना आउने सेता फुल चढाएर भगवानको स्तुति गर्नुपर्दछ। स्तुति गर्दा भन्नुपर्छ, हे ऋषिकेश भगवान, मैले लक्ष्मीका साथ पूजा गरेर हजुरलाई सयन गराएको छु, लक्ष्मीले सहित भएर हजुरले म माथि कृपा गर्नुहोला, हे भगवान, हे परमात्मा भनेर भगवानलाई पटक पटक कोटि कोटि प्रणाम गर्नुपर्दछ, कोटि कोटि प्रणाम गर्नुपर्दछ। केही नभए पनि ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय, यसरी भगवानलाई प्रणाम गर्नुपर्दछ। भगवानका यस्ता नामहरू लिनुपर्दछ। यसरी भगवानलाई सयन गराउने, त्यसपछि प्रतिदिन भगवानको पूजन आदि गर्ने आदि आदि कुराहरू त्यहाँ नित्य चतुर्मासा व्रतीहरूको लागि नियम बन्दछ।